परियोजना संयोजक चित्रकुमारी लिम्बूज्यू र क्षेत्र परिषदका कार्यालय सचिवज्यू र पत्रकार महासङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिव सदस्यज्यूहरू र विभिन्न मिडियाकर्मीहरू। र हामीले योभन्दा अगाडि पनि पत्रकार सम्मेलन गरिसकेका छौँ। कञ्चनजंघा महोत्सव हामीले मनाउन लागिरहँदाखेरि हामीले निकै लामो समय प्रयास गऱ्यौँ, प्रयत्न गऱ्यौँ कञ्चनजंघा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको तर्फबाट र यसमा टेक्निकल्ली सपोर्ट गर्नुभएको छ समृद्ध पहाड परियोजनाले पनि र यसमा क्षेत्र कार्यालयको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। र हामीले यो महोत्सव किन आयोजना गऱ्यौँ भन्दाखेरि विश्वको तेस्रो हिमशिखर र नेपालको दोस्रो हिमशिखर हाम्रो कञ्चनजंघा हिमाल चाहिँ ताप्लेजुङमा पर्ने भएको हुनाले र यो कञ्चनजंघा संरक्षण क्षेत्रभित्र पर्ने हुनाले र ताप्लेजुङ जिल्लाको 56% भूभाग चाहिँ कञ्चनजंघा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले ओगटेको छ। र यसको साथसाथै हामीले कञ्चनजंघा महोत्सव गर्नुको मुख्य उद्देश्य भनेको कञ्चनजंघामा बढीभन्दा बढी पर्यटनहरू भित्र्याउनु नै हो। र हामीले अरू अरू हिमालमा गएर हेऱ्यौँ, तपाईँको अन्नपूर्ण गयौँ, सगरमाथा गयौँ, तपाईँको विभिन्न अरू अरू हिमालहरूको हामीले कञ्चनजंघा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको तर्फबाट अध्ययन अवलोकन गर्ने अवसर पनि पाएका थियौँ। त्यस अनुरूप हामीले कञ्चनजंघा हिमालमा पनि हाम्रो कोभिड अगाडि अलिअलि पर्यटनहरूको चहलपहल थियो र कोभिडले गर्दाखेरि अलिकति 2-3 वर्ष चाहिँ तपाईँको हाम्रो कञ्चनजंघा हिमालमा चाहिँ पर्यटनहरू आउने शून्य जत्तिकै देखियो। र त्यस अनुरूप कोभिड पछाडि फेरि कञ्चनजंघा हिमालमा चाहिँ तपाईँको केही पर्यटनहरू आउने गरेका छन् र कञ्चनजंघा हिमालमा धेरैभन्दा धेरै पर्यटनहरू चाहिँ कसरी भित्राउन सकिन्छ र हामीले यो कञ्चनजंघा सत्तरीौँलाई चाहिँ विश्वमा एउटा विज्ञापनको रूपमा पनि र नेपालमा पनि अरू स्थानमा जस्तै अन्नपूर्ण उता भाङटाङ सगरमाथामा जसरी अहिले पर्यटनहरू चाहिँ तपाईँको आकर्षक भएर चाहिँ त्यो हिमालहरू चढ्न गइरहेछ र कञ्चनजंघामा पनि पर्यटनहरूलाई चाहिँ विशेष प्राथमिकतामा राख्दै कञ्चनजंघा संरक्षण क्षेत्रले महोत्सवको आयोजना गर्यो। र यो महोत्सव मनाउनको लागि हामीले कञ्चनजंघा संरक्षण क्षेत्र व्यवस्थापन परिषदबाट र क्षेत्र कार्यालयबाट र समृद्ध पहाडको टेक्निकल सपोर्ट एकदम बढिरहेको छ हामी कञ्चनजंघा संरक्षण क्षेत्र व्यवस्थापन परिषदलाई। र यसमा हामीले योभन्दा अगाडि पनि पत्रकार सम्मेलनमा पनि भनिसकेका थियौँ र ताप्लेजुङ जिल्लाको पनि 9वटा पालिकाहरूलाई र हामीले प्रदेश सरकारलाई पनि र केन्द्र सरकारलाई पनि हामीले विभिन्न माध्यमबाट चाहिँ तपाईँको पत्रहरू पठाएर, चिठीहरू पठाएर जानकारी गराएका छौँ र हामीले प्रदेशमा यो महोत्सव मनाउनको लागि केही बजेटहरूको पनि अपेक्षा गरेका छौँ र प्रदेश सरकारसँग चाहिँ केही साझेदारी पनि गर्ने हामीले मुख्य उद्देश्यका साथ प्रदेश सरकारसँग चाहिँ हामीले छलफलहरू अगाडि बढाएका छौँ। प्रदेशको वन वातावरण मन्त्रालय र मुख्यमन्त्री कार्यालयमा पनि हामीले गएर चाहिँ छलफलहरू अगाडि बढाएका छौँ र हामीले पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, तपाईँको ट्रेकिङ एजेन्सीहरूमा विभिन्न एनजिओ आइएनजिओहरूको पनि हामीले सपोर्ट मागेका छौँ र उहाँहरूसँग पनि हामी छलफल बहस गरेर चाहिँ र विभिन्न स्थानीय तहहरूमा पनि हामीले छलफलहरू, चिठीहरू, पत्रहरू चाहिँ तपाईँको जानकारीका लागि र स्थानीय सरकार प्रमुखहरूलाई भेटेर पनि विभिन्न परामर्शहरू पनि लिएका छौँ। र अझै पनि हामीले कञ्चनजंघा हिमाल चाहिँ ताप्लेजुङ जिल्लाकै सबैको साझा हिमाल हो र ताप्लेजुङ जिल्लाको सबै 9वटा पालिकाहरूको चाहिँ अवनत रहोस् र सबै पालिकाहरूको चाहिँ हामीले टेक्निकल सपोर्ट, तपाईँको आर्थिक सपोर्टको लागि पनि हामीले आशा भरोसा राखेका छौँ र यो मुख्य उद्देश्यका साथ हामीले 9वटा पालिकाहरूलाई र ताप्लेजुङ जिल्लालाई समग्र समेटिने गरी र विभिन्न ट्रेकिङ एजेन्सीहरू र विभिन्न ठाउँमा चाहिँ तपाईँको सूचना आदान प्रदान गराउनका लागि पनि हामीले कञ्चनजंघा हिमाललाई चाहिँ अहिले 70औँ कञ्चनजंघा महोत्सव मनाउन गइरहेका छौँ। र हामीले योभन्दा अगाडि पत्रकार सम्मेलन गऱ्यौँ र विभिन्न हामीले जिल्लाको विभिन्न सुरक्षा निकाय, जिल्लाको कार्यालय प्रमुखहरूलाई पनि हामीले योभन्दा अगाडि पटक पटक जानकारी गराइसकेका छौँ।
र जिल्लाको सबै निकायहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ। हामीले वैशाखको 6, 7, 5, 6, 7 चाहिँ कञ्चनजंघा महोत्सव मनाउन गइरहेछौँ भनेर योभन्दा अगाडि पनि पत्रकार साथीहरूले सहयोग गरिदिनु भएको छ र विभिन्न मिडियाहरूमा चाहिँ प्रचार गरिदिनु भएको छ। र फेरि पनि यो कञ्चनजंघा महोत्सवलाई चाहिँ अझै सभ्य र भव्य तरिकाले हामीले सम्पन्न गर्नका लागि र कञ्चनजंघा महोत्सवलाई चाहिँ सभ्य र भव्य तरिकाबाट मनाउनका लागि र यो 70औँलाई हामीले विशेष टार्गेट गरेर आज हामीले एउटा लोगो सार्वजनिक गर्दैछौँ। र योभन्दा अगाडि पनि मिडियाकर्मी साथीहरूले, पत्रकार साथीहरूले चाहिँ हामीलाई पत्रकार सम्मेलन गर्न चाहिँ सपोर्ट गरिदिनु भएको छ। यसमा सबै मिडियाकर्मीहरू, रेडियोका साथीहरू र विभिन्न सेक्टरबाट चाहिँ तपाईँको समाचारहरू चाहिँ प्रसारण गरिदिनु भएको छ। र आज यो हामीले लोगो सार्वजनिक गरेको समाचारहरू पनि र हामीले अब तपाईँ महोत्सव सम्पन्न होइन्जेलको लागि चाहिँ हजुरहरूको साथ सपोर्टको भरपुर आश भरोसाका साथ हामीले आज लोगो सार्वजनिक गर्दैछौँ। र यो लोगो सार्वजनिक गर्ने कुरामा पनि हजुरहरूको एकदम साथ सपोर्ट छ र पत्रकार सम्मेलनमा पनि ठुलो भूमिका खेलिदिनु भएको छ। र अझै यो महोत्सव सम्पन्न होइन्जेलको लागि चाहिँ पत्रकार साथीहरूसँग चाहिँ हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने भरपुर आशाका साथ मैले हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
एकमुष्ट नमस्कार गरेँ। अब यो यस्तो कञ्चनजंघा चाहिँ अब एउटा नेपालको अब दोस्रो भनौँ, अब संसारको तेस्रो मानव पहिलाको त्यस 70औँ वर्षमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लक्षित गराएर के गर्यो भने अब यो टुरिज्मलाई अलिकति टेवा पुर्याउने हिसाबले चाहिँ हामीले अलिकति धेरै लागि परेका छौँ। अब यसले केही नै हामीले गर्नु सक्छ कि भन्ने हाम्रो एउटा ठुलो ऊ छ। जस्तो अब जिल्लाको विभिन्न निकायदेखि लिएर सङ्घ संस्थादेखि लिएर अब प्रदेशदेखि लिएर काठमाडौँदेखि विभिन्न निकायहरूदेखि सम्बन्धित निकायहरूसँग पनि हामीले चाहिँ उ गराएर साथमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। हाम्रो एउटा आफ्नो टिम यसले केही नै एउटा कञ्चनजंघा यो एरिया संरक्षण क्षेत्रभित्र मात्रै नभएर जस्तो हाम्रो पूर्व एरियादेखि यता नै धेरै टेवा पुग्छ भन्ने एउटा ठुलो आशा छ। र हामीले चाहिँ यसलाई अलिकति अब यो के चाहिँ विचार हो भने अब यहीँ जिल्लामा मात्रै नभएर बाहिर विदेशसम्म चाहिँ पुर्याउन सकिन्छ, नेसनल उसमै चाहिँ इन्टरनेसनल हिसाबले चाहिँ पुर्याउन सकिन्छ भन्ने एक किसिमको हाम्रो ऊ छ, आशा गर्दै त्यो गर्दैछौँ। र अरू कुरा चाहिँ नि अब भूमिका भनेको चाहिँ पत्रकार महासङ्घ तपाईँहरूको चाहिँ नि टिमको चाहिँ नि एकदमै अब रियल पार्टनरको रूपमा तपाईँहरूको एउटा ठुलो अपेक्षा रहन्छ र भूमिका पनि रहन्छ यसमा। अब रेडियोदेखि लिएर पत्रकारदेखि लिएर सबै यसको चाहिँ नि ठुलै आशा राखेका छौँ हामीले। खासै चाहिँ अब यो म पनि टुरिज्ममा अब अलिकति धेरै पुरानो व्यवसाय भएको हुनाले हुन त म अहिले उमेरले गर्दाखेरि अलिकति ब्याक पनि छु, तर यसलाई चाहिँ अब अलिकति जोरदार गर्नुपर्छ भन्नेले म अलिकति अगाडि सारेको छु। अब यस्तो छ फेरि कुरा चाहिँ अब मलाई चाहिँ भाषण सासन गर्नु आउँदैन, काम मात्रै गर्नु आउने मान्छे हो म चाहिँ, त्यसै कारणले बोल्नु नजाने पनि हुनसक्छ। अब यो धेरै बोलिराख्नुभन्दा पनि कामतिर अघि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। मेरो दुई चार वचन चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई मेरो नमस्कार।